न्यू ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज बाइपास चोकमा पठाउ काम गर्ने व्यक्तिहरूसँग कुरा गर्छौँ र हामी पनि पठाउ नै हो, पठाउ गरिरहेको छु। के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउनेछु। हाम्रो यहाँ बाइपास चोकमा कसरी पठाउ गर्छ र कसरी पठाउ गरेर पैसा कमाइरहेछ। यदि नेपालमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ, सबजनाले like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै हामी आज नयाँ भिडियोमा स्टार्टिङ गर्न गइरहेको छु। भिडियो कस्तो हुन्छ, के हुन्छ हेरेर लास्टसम्म साथ सपोर्ट गरिदिनु होला। हामी चाहिँ यहाँ एउटा सम्धि हुनुहुन्छ, सम्धिसँग यसो कुराकानी गर्छौँ। हाम्रो सम्धिले पठाउ गरेर दिनमा कति कमाउनुहुन्छ र कसरी जोगाउनुहुन्छ भन्ने कुरा हामी तपाईँलाई जानकारी दिन्छौँ र नेपालमा बसेर के गर्न सक्छ र नेपालमा के गर्नुपर्छ भन्ने कुरा हामी तपाईँलाई देखाउँछौँ। हेर्दै गर्नु। हेलो सम्धि, नमस्कार।
हजुर नमस्कार।
के छ तपाईँको हालखबर?
एकदम ठिक छ। हजुर के छ?
तपाईँको घर कता पर्यो?
घर मेरो नुवाकोट बटार।
नुवाकोट कुन ठाउँमा? बटार।
हजुर,
अनि यता पठाउ गर्न थाल्नु भएको कति हुनुभयो?
पठाउ गर्न थालेको एक महिना समथिङ भयो।
अनि यो पठाउ भने चाहिँ खास के हो?
यो पठाउ भनेको अब एक हिसाबले मान्छे उ गर्ने हो, मान्छे बोकेर हिँड्ने हो, मान्छे अब रिसिभ गर्ने, पुर्याउने, अनि त्यस्तै हो।
हजुर। ए, अनि दिनमा कति कमाउनुहुन्छ तपाईँले?
दिनमा नर्मल 2500 3000 हुन्छ।
2500 3000।
हजुर, तेल 500।
अनि तेल कति खान्छ? तपाईँको कुन बाइक हो?
मेरो पल्सर 150।
तपाईँ के भन्न चाहनुहुन्छ यदि नेपालमा बस्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले कस्तो खालको चाहिँ अब यो बाइक चलाएर यहाँ पठाउ गरेर खाऊ भन्न चाहनुहुन्छ कि विदेश जाऊ, नेपालमा पनि छ, केही गर्न सकिन्छ, नेपालमा पठाउ गर्दा पनि राम्रो इन्कम हुन्छ भन्ने कस्तो खालको सोच विचारहरू तपाईँले कस्तो धारणा दिन चाहनुहुन्छ?
होइन, मान्छेले गर्न चाह्यो भने नेपालमा पनि छ, दुःख गर्न सक्नु पऱ्यो। नेपालमा पनि अब पठाउ गरेर पनि मैले महिनाको 40-50 हजारसम्म बचाउन सक्छु।
हजुर।
त्यही भएर दुःख गऱ्यो भने नेपालमा छ, दुःख नगर्नेलाई कतै छैन।
ए हो र।
हजुर।
सो गाइस, तपाईँहरूले चाहिँ हेर्न सक्नुभयो हाम्रो सम्धिले चाहिँ पठाउ गर्दै हुनुहुन्छ र पठाउ गर्दाखेरिमा कस्तो इन्कम हुन्छ र कसरी गर्नुपर्छ, डेलीमा कस्तो छ र दिनहरू कसरी बित्छ, यहाँ कस्तो कमाइ हुन्छ भन्ने कुरो चाहिँ अब उहाँले जानकारी दिनुभएको छ। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ भने एउटा बाइक किन्नुहोस् र बाइक किनेर तपाईँले पठाउलाई जोइन गरेर इन्ड्राइभ बुकिङ गरेर सबै गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। काम गरिसकेपछि कति इन्कम हुन्छ भन्ने कुरो हामी तपाईँलाई यहाँ देखाउने नै छु। हाम्रो सम्धिसँग कुराकानी हुँदैछ, हेर्दै गर्नु होला गाइस। हेरेर सुरुदेखि लास्टसम्म साथ सपोर्ट चाहिँ गर्नुपर्छ। यो भ्लग चाहिँ धेरै लङ टाइम भएको थियो, लङ टाइमपछि हामीले फेरि स्टार्ट गर्दैछौँ। स्टार्ट गर्ने क्रममा चाहिँ अब के भएको थियो भने बिचमा मेरो चाहिँ मोबाइल अब हराएको थियो, त्यस कारणले गर्दाखेरिमा चाहिँ मैले धेरै लङ टाइमपछि बनाउनु पाइएन होइन। त्यस कारणले अहिले चाहिँ स्टार्टिङ गरेको छु, हेर्दै गर्नु होला है त गाइज। ल, हाम्रो सबै सम्धिहरू पठाउनुहुन्छ। उहाँ चाहिँ एकदम यहाँको बाइपासको एक नम्बरको एकदम
पुरानो मान्छे।
टिप हान्नुलाई एकदम च्याम्पियन हुनुहुन्छ। उहाँको चाहिँ अब पुरानोदेखि सुरुदेखि। नमस्कार सम्धि,
नमस्कार नमस्कार सबैलाई।
हजुरको सम्धिको नाम के पर्यो?
मेरो शङ्कर तामाङ।
शङ्कर तामाङ।
हजुर हजुर, मेरो यहीँ हो, यहाँ भ्यू टावर काठमाडौँ नै हो।
हजुरको घर कहाँ हो नि? यहीँ भयो, भ्यू टावर। ओ ल, भ्यू टावरको साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भ्यू टावरको मान्छेहरूले के भन्नु, अब सबैजना आउनु होला, पठाउन चढ्नु होला होइन, छिटो छरीको घर जानु होला, सस्तो मिलाएर होइन।
हजुर हजुर हजुर।
अब यही भन्नु पऱ्यो।
अनि यो पठाउमा चाहिँ कस्तो इन्कमहरू कस्तो छ अहिले?
इन्कम अब यस्तै हो। अब इन्कम भन्नाले नि अब हामी केटा मान्छेहरू होइन, अब घर बसिरहनु भन्दा अब यसो आउनु होला, यसो गर्नु होला, अलिअलि भए पनि खर्च हुन्छ।
हजुर हजुर हजुर।
अब ठिकै छ, पठाउमा पनि ठिकै छ, नकमाउने होइन, कमाउँछ, तर खट्नुपर्छ।
सही हो सही हो।
तर कमाइ नि राम्रो छ, खट्नु पऱ्यो, तर राम्रो छ।
तर महिनाको चाहिँ के कस्तो इन्कम छ त?
महिनाको चाहिँ अब यति नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन होइन।
हजुर हजुर।
अब तपाईँको अब टिप लागे त हुने हो नि त, अब टिप नलागे त यही हो, यहीँ बसिरहनुपर्छ।
हजुर हजुर।
अब टिप लाग्यो भने अब खट्यो भने कमाइ छ, राम्रो छ।
ए, अनि हाम्रो यो भिडियोलाई साथ सपोर्ट गरिदिनुपर्छ भनेर यसो सबैजनालाई तपाईँले भनिदिनु पर्यो।
ल, सबैजनाले यो भिडियो हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
हजुर हजुर
अनि सकेसम्म अब कमेन्ट, राम्रो कमेन्ट गरिदिनु होला। सकेसम्म हजुरहरू पनि आउनु होला, गर्नु होला। ल भिडियोलाई साथ दिनु होला हजुरहरू सबैजना मिलेर है त। ल।
हजुर हजुर। ल, सम्धिको बाइक चाहिँ 220 हो। उहाँले बाइक चाहिँ फेरि बबाल कुदाउनुहुन्छ, यस्तो कुदाउँछ कि होइन महाकसम तोप तोप। यहाँको अब जे होस् हाइएस्टमा अहिलेसम्ममा यहाँको एकदम टप 10 नम्बर 1 हाम्रो सम्धि हो। उहाँले चाहिँ एकदम राम्रो इन्कम गर्नुहुन्छ। उहाँ चाहिँ एकदम हेर्दाखेरि पनि हँसिलो, एकदम रसिलो, एकदम पोसिलो हुनुहुन्छ।
उहाँसँग चाहिँ यस्तो मान्छेहरू पनि एकदम अब ढुक्कसँग कि अब हाइटदेखि लिएर सबै, ल हेर्नु न यहाँ, अब हाइटदेखि लिएर बडीदेखि लिएर सब फिट छ होइन। हेर्दै गर्नु होला गाइज, हामीले दुई चार सम्धीसँग कुरो गऱ्यो बाइपासमा। अब यिन अब यहाँ सबैजना अब लगभग लगभग तपाईँको पठाउ नै गर्नेछ। हामी चाहिँ साथीभाइहरू सबजना मिलेर पठाउ गर्छौँ र सम्धि एकदम मिल्नुहुन्छ, हामी सबै मिलेर टिप गर्छौँ। हेर्दै गर्नु होला गाइज, कस्तो हुन्छ के हुन्छ, हामी दिनभरिमा हामीले कहाँ कहाँ जान्छौँ, कहाँ कहाँ राइड हान्छौँ, कसरी पैसा इन्कम हुन्छ भन्ने कुरो त अब तपाईँहरूलाई जानकारी दिँदैछु, हेर्दै गर्नु होला। ल सम्धि धन्यवाद। आज त अनि पानी पर्न लाग्यो भने के गर्ने अब?
ए म त बाइक सर्भिसिङ गर्न जाला सम्झी।
ए ल सम्धि बाइक सर्भिसिङ गर्न जानुभयो हो?
बाइक सर्भिसिङ गर्न जाला सम्झी।
ल ल ल ल हस् त सम्धि, ल ल हस् हस्, ल बाई बाई।
ल है त, ल बाई बाई गाई सबैलाई गाई।
ल ल सम्धि होइन, अब यहाँ चाहिँ अब तपाईँको लगभग हामीले यहाँ सम्धिहरूसँग कुरो गरिसक्यो। हामी चाहिँ एक्ज्याक्ट भन्नुपर्दाखेरि यो बाइपास चोकमा छु, तपाईँले देख्न सक्नुहुन्छ बाइपास चोक। बाइपास चोकमा चाहिँ अब कस्तो चलपल छ यहाँ, अब कस्तो भइरहेछ होइन, यहाँबाट कस्तो हुन्छ। यहाँ माथि चाहिँ अब तपाईँको रानीमन हो, यता चाहिँ अब गाडीहरू यो फोहोरको गाडीहरू कुदिरहेछ होइन। अब यहाँ चलपल चाहिँ बवालै छ ल। अनि हामी चाहिँ अब यता बाइपासतिर बस्छु होइन, बाइपासतिर बसेर टिपसिप हान्ने, अब रमाइलो कुराकानी, कहिलेकाहीँ पानी पर्छ होइन। अब बर्खा टाइम लाग्यो, बर्खाको टाइममा तपाईँको यो यहाँ चाहिँ अलिकति ऱ्याङ्कोट स्याङ्कोट ओढेर होइन अब पठाउ सठाउ हान्नुपर्ने हुन्छ। अब ऱ्याङ्कोट हुनेको ऱ्याङ्कोटले हान्छ, नहुनेको हामीले चाहिँ यत्तिकै हानिरहेको हुन्छौँ। ल सो गाइज हेर्दै गर्नु होला है त।
पठाउ चाहिने बहिनी पठाउ।
सो गाइज यो चाहिँ बाइपास चोक हो र बाइपास चोक यो गोलढुङ्गाको गाडी गुड्ने ठाउँ हो। यहाँ चाहिँ हाम्रो सम्धिहरू हुनुहुन्छ। अनि हेलो सम्धि नमस्कार, के छ तपाईँको हाल खबर?
ल नमस्ते। पठाउको जिन्दगी ठिक छ यार, एकदम बस्यो यति घाम ताप्यो, पानी पर्न लाग्यो
ल ए घाम बस्यो। अनि हाम्रो यहाँको एकदम ह्यान्डसम होइन सम्धि चाहिँ एक नम्बरको स्कुटी अब भर्खर ब्रान्डेड वान डेज बाइक लिनु भएको छ।
कहाँ यार, त्यस्तो हुन्छ यार।
अनि त्यसपछि पठाउ, अनि पानी पऱ्यो, अनि पानी पर्दा तपाईँले कसरी पठाउ गर्नुहुन्छ त? अनि
अब रेनकोट ओढ्नै पर्ने
पठाउमा कस्तो राम्रो छ नि होइन,
एकदम ठिक छ यार।
दामी छ है।
पैसा कमाइ छैन, जस बस्ने घाम ताप्ने केटी जिस्काउने काम त्यही हो, बाइपासमा कामै त्यही हो।
सो गाइस तपाईँहरूले देख्नुभयो हाम्रो सम्धि चाहिँ एकदम होइन रोमान्टिक हुनुहुन्छ होइन, त्यस्तो खालको जिस्काउने भनेको चाहिँ होइन कि जे होस् रोमान्टिक हुनुहुन्छ।
अन्त धेरै लाइनै लाइन बाइक भएबाट चाहिँ हामी बस्छ सबैजना।
अनि तपाईँको अहिलेसम्म गर्लफ्रेन्ड कति जान्छ त?
गर्लफ्रेन्ड त छैन मेरो, बुढी छ यार।
ए बुढी छ। बुढीले कतिको माया गर्नुहुन्छ?
ए एकदम।
एकदम माया गर्नुहुन्छ।
ए
अनि यो खासै भन्नुपर्दा यो पठाउ गर्दा राम्रो लाग्छ कि अरू काम गर्दा राम्रो लाग्छ?
काम त पढाउनै ठिक छ नि, बेला बेला तरुनी बोल्न पाइन्छ, नयाँ नयाँ ठाउँ जान पाइयो होइन, त्यही ठिक छ।
पठाउनै ठिक छ। हजुर हजुर।
अरू त के हो र,
जो सब पानी पऱ्यो, अब पानी पर्दा कहाँ जानुहुन्छ तपाईँ?
अब बस्ने एकछिन होटेलतिर छिर्ने, अब त्यही त हो नि।
हजुर। अनि यदि नेपालको दाजुभाइहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, पठाउ गर्दाखेरि राम्रो छ कि नगर भन्ने कि कस्तो?
पठाउ गर्दा त सबै ठिक छ होइन, तर सबैजना जागिरी खाने नखानेले सबैले पठाउ गरेर अहिले पठाउको जिन्दगी खत्तम भइसक्यो क्या अहिले। पठाउ मेन पठाउ गरी खाने मान्छे नै अहिले गाह्रो भयो क्या।
गाह्रो भयो है। ल ल।
दिनै माया मारेर काम गरेर हुन्छ नि त बिहानदेखि
अनि तपाईँले यो के अरे बिहानदेखि बेलुकासम्म गर्दा कति जति कमाउनुहुन्छ?
बेलुका गर्दा त्यो कहिले हुन्छ कहिले हुन्छ त्यो त भन्नै मिल्दैन।
भन्नै मिल्दैन।
भन्नै
यो भ्लग चाहिँ हाम्रो यो पुरानै भ्लग हो, तर हामीले आजदेखि चाहिँ स्टार्टिङ गरेको। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको साथीहरूलाई, मेरो फलोवर्सहरूलाई, शुभचिन्तकहरूलाई?
मैले चाहिँ होइन सबैजनाले लाइक सब्सक्राइब होइन सेयर गरिदिनु होला।
हजुर।
अब जति पनि हाम्रो यो पठाउ चलाउने साथीहरू हुनुहुन्छ सबैले यसो माया गरिदिनु होला होइन। त्यही त हो नि, पठाउको जिन्दगी यस्तै छ, दुःख सुख भने यही हो, त्यही हो।
हजुर हजुर हजुर। हो जस अब तपाईँलाई पठाउ गर्दा खुसी छ नि तपाईँ?
ल ठिक छ भाइ, एकदम खुसी यार।
अनि तपाईँको कपाल त अनि डेन्जर छ त अनि यो त अनि
अब अझै डेन्जर हुन्छ यो कपाल, 2-4 दिनमा खतरा हुन्छ।
2-4 दिनमा खतरा हुन्छ। ल ल ल। सो गाइज होइन पानी चाहिँ अब लगभग परिसकेको छ होइन, अब हामी चाहिँ लगभग फर्किनुपर्छ। अब यहाँ चाहिँ बस्ने वातावरण छैन होइन, अब पानी पर्दैछ, हामी चाहिँ एकछिन अब गएर रेस्ट गर्छौँ। कोही खाना खाने खाना खान जान्छ, अब सम्झीहरू कहाँ कहाँ जानुहुन्छ जानुहुन्छ, हामी चाहिँ यता बसिरहेको छौँ, हेर्दै गर्नु होला के के हुन्छ। हामी तपाईँहरूलाई तातो मिठो चिसो तातो होइन सबै कुरा गरेर तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ बाइपास चोकमा होइन हाम्रो सम्झीहरूलाई जो जसले चिन्नुहुन्छ, जसले चिन्छ सबजनाले like comment share and subscribe गर्नु नभुल्नु होला भन्दै हामी भिडियो बनाउने क्रममा अगाडि बढिरहेको छु।
खाने हान्यो।
सबजनाले हेरेर साथ सपोर्ट गर्नु होला है त गाइज। सो गाइज हामी चाहिँ अहिले यहाँ रुममा आइपुगिसकेको छ। अनि दिदीले चाहिँ खाना खाना पकाउनु भइसक्यो, भान्जीले चाहिँ पुरै धुलो सुलो बढाएर चिटिक्क, भान्जी चाहिँ एकदम जाँगरिलो छ। हेलो भनिदियो भान्जी, हाई भनिदेऊ।
Hello hi. So guys, हामी चाहिँ रुममा आइपुगिसकेको छ। अहिले रुममा आएर अब खानासाना खानुपर्छ। खानासाना खाएर चाहिँ हामी अब एकछिनपछि फर्किन्छौँ। अब खाना खाने बेलामा त के देखाउनु, गरिब परिवार हामी यस्तै हो। अब भात खाने बेला के खायो भन्ने होला। अब यस्तै यस्तै खाने हो, जे जे छ त्यही त्यही खाने हो। अब जे होस्, गरिब भने त्यति गरिब पनि होइन, धनी भने धनी पनि होइन, बिचको हो। अब बिचको भन्नाले फेरि त्यस्तो गलत चाहिँ नसोच्नु होला। बाहिर पानी परिरहेछ। अब आजदेखि भ्लग स्टार्ट गरेको छ, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। अब क्यामेरा क्वालिटी चाहिँ त्यस्तै हो, क्यामेरा क्वालिटी अब बिस्तारै बिस्तारै बढ्नेछ। अब अहिले तत्कालको लागि चाहिँ यस्तै हुनेछ, हेर्दै गर्नु होला है त गाइज। सो फाइनली गाइज, हामी चाहिँ बाइपास चोकमा आइपुगिसक्यो होइन, पुरै पानी हजुर। सो गाइज, हामी चाहिँ फाइनली बाइपासमा आइपुगिसक्यो। बिहान पानी परेको थियो, पानी यस्तो बवाल परेको थियो होइन, थाम्नै नसक्ने पानी परेको थियो। यहाँ अब सब मान्छे भागाभाग, हामी पनि भागाभाग, हामी भाग्दा भाग्दा अहिले भर्खर आइपुग्यो। फेरि पनि पानी चाहिँ छिट्टो आइरहेछ। अनि यहाँ चाहिँ सम्धिहरू पुरै यहाँ लाइनमा सबजना हुनुहुन्छ। हेलो भन्नु सम्धि।
हेलो।
अनि के छ सम्धि तपाईँको हालखबर?
गुड गुड, एकदम दामी,
अनि आज कस्तो भयो तपाईँको दिन?
खतरा बवाल भइरहेछ।
खतरा छ है, बवाल भइरहेछ है। अनि अफिस छुट्टी भइसक्यो तपाईँको?
अफिस छुट्टी भएर अर्को अफिस अब।
ए, र हाम्रो भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ त?
Please like and share and subscribe.
ल, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो सम्धिले पनि भन्नु भइसकेको छ, सबजनाले जसले पनि सम्धिलाई चिन्नुहुन्छ सबले सेयर हानिदिनु होला। सम्धि हेलो भनिदिनु ल।
हेलो हेलो सम्धि, मेरो चाहिँ अमिर तामाङ पऱ्यो, घर मेरो सिन्धुपाल्चोक,
ल, सम्धिको नाम के पऱ्यो त? घर कता हो तपाईँको? ल, सिन्धुपाल्चोक। अनि यता कता बस्नुहुन्छ?
यता बस्ने वनस्थली।
अनि हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब खोइ के भन्नु सबैलाई
ल, हामी ल हाम्रो सम्धि होइन एकदम रोमान्टिक हुनुहुन्छ।
मलाई फेरि
हाम्रो सम्धिले भन्नु भइसकेको छ एकदम होइन सपोर्ट गर्ने। अनि हाम्रो यहाँ एकजना भाइ छ, ह्यान्डसम भाइ छ, एकदम कटिङ पनि खतरा छ, दामी छ होइन। ल,
भ्लगतिर मलाई
जे होस् भाइ चाहिँ एकदम लजालु छ, एकदम लजाउँछ होइन। अब त्यस्तै हो नि त होइन, कहिलेकाहीँ लाज पनि लाग्छ, लाज पनि लाग्नुपर्छ, यस्तै हो गाइज। अनि आजको दिन चाहिँ अब यस्तै हो, पानी सानी पनि पऱ्यो, हल्का रमाइलो पनि भयो, केटाहरूसँग सबजना भेट भइसक्यो। जति पनि यो लाइन देख्नुहुन्छ यो चाहिँ तपाईँको पठाउको लाइन हो, यहाँ चाहिँ पुरै पठाउ हुन्छ। अनि यहाँबाट यस्तो सिधा गएपछि चट्ट लगाएर यदि तपाईँहरूलाई पठाउ चाहिन्छ भने हाम्रो नम्बर चाहिँ ल सम्धि भाइरल हुनु पऱ्यो।
ए सम्धि, सम्धि भाइरल हुनु पऱ्यो है, सम्धि भाइरल हुनु पऱ्यो है सम्धि। ल
ल ल सम्धि भाइरल सगाई। ल हाम्रो बहिनीहरू चाहिँ अब गोल्डढुङ्गा जाँदै हुनुहुन्छ। अनि यता हाम्रो अर्को सम्धि भर्खर आइपुग्नु भयो। हेलो सम्धि, के छ हालखबर?
हेलो, एकदम झकास सर,
एकदम झकास छ। के छ हालखबर तपाईँको? ठिक छ होइन त?
बवाल।
छुट्टी भयो काम आजको ड्युटी पा।
आजको खल्ला
अनि सम्धिको नाम के पर्यो त?
मेरो नाम देवराज श्रेष्ठ धादिङ।
घर कता हो तपाईँको? धादिङ। अनि के भन्छ तपाईँलाई अहिले कुन ठाउँमा हो तपाईँ?
अहिले म बाइपास छु,
बाइपास चोकमा। अनि बिहे भइसकेको छैन तपाईँको?
म सिङ्गलै हो नि सर।
सिङ्गल हो। ल
यदि इच्छुक कोही इच्छुक हुनुहुन्छ।
यदि कोही बिहे गर्ने इच्छुक छ भने प्लिज होइन म नम्बर दिनु
welcome छ। ल नम्बर भनिदिनु त, नम्बर।
नम्बर।
ल नम्बर त। अनि हाम्रो भ्युवर्सहरूलाई के भन्नुहुन्छ सम्धि?
के भन्नु ल, सबले सब्सक्राइब लाइक गरिदिनु होला, सबले सपोर्ट गर्नु होला।
ल हाम्रो च्यानलको नाम के थाहा छ तपाईँलाई? ANP vlogs.
ल एमपी भ्लग्सलाई सबले फलो गर्नु पऱ्यो है।
ल गाइज, ल हाम्रो सम्धिले पनि होइन एकदम सपोर्ट गर्नुहुन्छ र सबजनाले सपोर्ट गर्ने। अनि तपाईँको के छ हालखबर?
एकदम ठिक छ सम्धि, ठिक छ एकदम।
सन्चै हुनुहुन्छ? आमामा, अनि तपाईँ त हेर्दै अनि पुरै हिरो जस्तो छ त अनि सम्धि।
त्यस्तो त होइन होला सम्धि यार,
अनि पठाउ गर्दा कतिको रमाइलो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। म चाहिँ ड्युटी सकेर आए पनि पुरा रमाइलोको लागि चोकमा आइरहेको
ए रमाइलो भनेपछि तपाईँलाई चाहिँ पठाउ गर्न एकदम रमाइलो लाग्छ है?
रमाइलो लाग्छ मलाई।
ए ल ठिक छ। ल कता कता? अनि पठाउ गर्दा तपाईँलाई कति इन्कम जति हुन्छ महिनामा?
इन्कम त त्यस्तै हो सम्झी, तेल हाल्ने बाइकमा, बाइक बनाउने, त्यस्तै ठिक्क हो।
हजुर ठिक्क हो है। बाइक तपाईँको कुन बाइक हो यो?
FZ V3
FZ V3। ल बाइक चाहिँ यस्तो खतरा छ होइन। सम्धि पनि मान्छे हिरो छ। अनि घरमा फ्यामिलीहरू बिहे गर्नुभएपछि तपाईँले?
भयो सम्झी यार, फ्यामिली छ, छोरी एउटा छ, छोरी छ घरमा।
हजुर गर्लफ्रेन्ड त छैन नि साइडतिर?
छैन सम्झी यार, गर्लफ्रेन्ड त म कहिले पनि राख्दैन।
ए ल ल सम्धि ल। अनि यदि तपाईँलाई अब यो भिडियोमा देख्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब भिडियो लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, राम्रो होस् सम्झीलाई।
हजुर हजुर हजुर। सम्धिको घर चाहिँ ठ्याक्कै एक्ज्याक्ट कहाँनिर हो?
मेरो यता ककनी हो सम्झी, रानी मुनि सरकारले
ककनी कहाँनिर? रानी बाबा मुनि? ए सिरगाउँले। ल, अनि सिरगाउँलेको मान्छेहरूले यदि हेर्नुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले अब भिडियो हेरेर लाइक साइक गरोस् होइन, फलोवर्स बढोस्, सबैले हेरोस्, भिडियो चाहिँ फुल हेरिदिनु पऱ्यो सबैले होइन।
हजुर हजुर। हजुर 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 हजुर, एकदम एकदम। ल ल सम्धि, आज चाहिँ हामी बिदा हुन चाहन्छौँ है त सम्धिबाट चाहिँ। ल ल सम्धि, ल
हस् सम्झी, हस्, पानी पनि पऱ्यो, अब बिदा हुनुपर्छ हामी।
ल। जे छैन, आज यहाँ पानी परिरहेको छ, एकदम पानी पर्ने क्रममा चाहिँ होइन अब भ्लग सग पनि बनाएँ। भ्लग बनाउँदाखेरिमा अब पानी पनि परिरहेछ, सबजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। सबैजना हाम्रै गाउँठाउँको ककरीदेखि लिएर नुवाकोट सबै यतातिर मिक्स हुनुहुन्छ। यहाँतिर सबैले पठाउ गर्ने क्रममा हामी सबैजना सम्धि भेट भएको हो। यस रमाइलो छ, खुसी छ, पानी परिरहेछ। पानी पऱ्यो भने हामीलाई त्यस्तो टेन्सन लाग्दैन कि पानी नेपालमा पर्नुपर्छ, किनभने खेतीपाती गर्नुपर्छ हुन्छ, त्यस कारणले गर्दा पानी पर्नै पर्छ। पानी पऱ्यो भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, पठाउ गर्नलाई अलिकति झ्याउ हुन्छ, मान्छेहरू चढ्दैन र अलिकति। ल यहाँ चाहिँ अब जाम भइसकेको छ। यो चाहिँ फोहोर मैलाको गाडी, यहाँ चाहिँ अब तपाईँको यहाँबाट चाहिँ मान्छेहरू चढिरहेछ, बहिनीहरू बाइपास चोकमा। ल अब दिदीहरूलाई आइसक्रिम बेचेर अनि पानी पऱ्यो नि त दिदी। ल दिदी अब आइसक्रिम बेच्दै हुनुहुन्छ यहाँ, अब पानी पऱ्यो होइन, यहाँ चाहिँ गोल्डढुङ्गा गाडीहरू गुडिरहेछ। ल सो गाइज हेर्दै गर्नु होला के के हुन्छ, हामी तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु है त। हेलो, के छ तपाईँको हालखबर?
एकदम झकास, एकदम।
सन्चै हो? अनि हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ।
ल धन्यवाद हजुरलाई पनि।
अनि हाम्रो के यता बाइपासमा के हुँदैछ त अहिले?
पुरै नगर्ने अहिले त बाइपास पुर्ने मात्रै हो, टिप लाग्दैन मरिगए।
टिप लाग्
यसै बस्ने उताङ टाङ लाग्यो बस्यो अनलाइन
उटाङ टाङ। अनि पठाउमा कस्तो इन्कम कतिको भइरहेछ
छैन नि अहिले त। पहिले पहिले त हुन्थ्यो राम्रो, अहिले त छैन।
अहिले? छैन है, गाह्रो छ है। अनि हाम्रो यो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ त यो भ्लगको भ्युवर्सहरूलाई?
ल अब लाइक चाहिँ गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु भन्छु म है। ल है राम्रोसँग।
ल राम्रो छ। तपाईँलाई चिन्ने सबैजनाले, हाम्रो सरलाई चिन्नुहुने जो पनि हुनुहुन्छ सबैजनालाई होइन सपोर्ट गरिदिनु होला। हाम्रो च्यानलको नाम ANP vlogs.
ANP vlogs.
ANP vlogs. ल ओके, हाम्रो सम्धिलाई पनि भेट भयो होइन। अब हाम्रो माथि सम्धिहरू पनि हुनुहुन्छ। हाम्रो चाहिँ यो पठाउ ग्याङ हो, यहाँ चाहिँ तलदेखि माथिसम्म सर ल पुरै सम्धिहरूलाई के छ?
त्यही भएर त पठाउँछ।
हेलो हेलो सम्धिहरू के छ हालखबर तपाईँहरूको? सन्चै हुनुहुन्छ? ल पठाउ टोली।
सरामा
अनि के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ? आज कतिको टिप गर्नुभयो त?
ड्याङ्गै 1000 रुपियाँको भने।
बिहानै 1000 आम वा सम्धिले त बिहानै हानिसक्यो नि। अनि त
आज पानी परेर
पानी परेर खत्तम छ है।
आज बिजनेस
अनि बिजनेस डाउन डाउन। दिनमा नत्र कति कमाउनुहुन्छ तपाईँले?
दिनमा त खै
1 लाख जति। ल यहाँ चाहिँ अब हाम्रो अर्को वरुण तामाङ आउनु भएको छ। अनि के छ हालखबर? एकदम ठिक छ। अनि हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु, पठाउको गति यस्तो छ,
अनि पठाउ गरेर के जिन्दगी चल्छ नेपालमा?
खै चलाउँ भनेको नचल्ला जस्तो छ।
नचल्ला। अनि यो वान टेस्ट बाइक लिएर अनि त्यस्तो भन्न सुहाउँछ त अनि?
त्यस बाइक चल्ने होइन, के गर्ने,
ल ठिक छ ल। अनि हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै माया गरिदिनु। अब धेरै पछाडि भ्लग आउँदैछ।
ल ल सम्धिहरू सबजना यहाँ छ। ल सबैजनाले अब एक सर्ट बाई बाई भन्नु पऱ्यो। ल ल बाई बाई, नेक्स्ट टाइम फेरि भेटौँला।
ल बाई बाई।
ल ल सम्धि बाई। ल ल सबले बाई हानिदिनु। ल ल आजको लागि चाहिँ यति नै हो। भोलि फेरि दामी योभन्दा खतरा खतरा चक्की क्वालिटीको भिडियो आउँछ, हेर्दै गर्नु होला है त गाइज। ल खलास, बाई बाई हानिदिनु। ल
भोलि भेटौँला है गाइजहरू, ल बाई बाई ल है।
ल सबजना बाई बाई गरिदिनु।
Bye bye.